एउटा झोलामा डोरी झुन्डेर मर्नको लागि हालेको।
अँ ए अँ उहाँको श्रीमती चाहिँ।
अनि श्रीमतीले, अनि मैले आएर खै गरेँ के गर्न खोज्नुभएको भनेपछि, अनि म त अब मर्छु, मलाई यस्तो यस्तो भयो, अब म बाँचेर के गर्नु, तपाईँहरूको घरलाई म असर गर्दिनँ, म जङ्गलमा गएर मर्छु भनेपछि हामी भन्न जानु कि नजानु? भाउजू माथि रहने होइन, माथि रहने। म गएँ, दाइलाई याद गरिनँ मैले। अनि गए पछाडि पर्सिपल्टको दिन त दाइ त्यहीँनिर हुनुहुन्छ। अब
अहिले जसको चाहिँ श्रीमतीको कुटाइबाट मृत्यु भयो त्यही ठाउँमा जानु त दाजु, जानु त यही ठाउँमा चाहिँ
हजुर हजुर, यहाँ छोपेर राखेको। हजुर हजुर, यहाँबाट निकालेको।
3 दिनसम्म यहीँ थियो।
3-4 दिन।
यस्तामा हाल्दा चाहिँ मैले यस्तामा मात्रै देखेँ होइन, चोट यस्तामा देखेको थिएँ एक ठाउँमा।
हजुर, छ कि छैन?
ब्लडहरू अब यहाँ हिजो प्रहरीहरू आएर सर्टमा पनि ब्लड भेट्नु पऱ्यो।
दाइ चाहिँ धेरै मातेपछि अरू बेला पनि त्यो कुनामा गएर बस्ने मान्छे, दाइलाई त्यहाँ देखेँ अरू बेलाको जस्तै मातेर बस्नुभएको होला दाइ सायद होइन।
हजुर,
अनि भाउजू पनि मातेर फिटान भएर सुत्नुभएको छ। दाजु जस्तो पोजिसनमा यस्तो पोजिसनमा बसिरहनु भएको होइन।
यहाँनिर चाहिँ उहाँलाई 3 दिनसम्म यहीँनिर रह्यो।
हजुर,
अनि त्यसपछिबाट चाहिँ कसले निकाल्नु भएछ बाहिर?
बाहिर खोइ अब सुन्नमा आएको त्यो
मैले त निकाल्न सक्ने अवस्थै थिएन, रक्सी दङ्गी गनाएको थियो होइन।
देख्नु चाहिँ भयो।
अनि त्यो छोरा मान्छेलाई हामीले उचाल्न सक्छौँ त?
यस
अह, त्यो त हामीले कहिले थाहा पाएनौँ।
ए अनि जस्तै उहाँको
त्यस्तो थाहा पाउने भए त हामी तुको तु निकालिहाल्थ्यौँ नि।
दर्शकबिन, झापाको सुरुङ्गामा श्रीमती सुनिता कार्कीको कुटपिटबाट श्रीमान टेकबहादुर कार्कीको मृत्यु भएपछि हामी स्थलगत रिपोर्टिङका लागि सुरुङ्गा पुगेका थियौँ। जुन ठाउँमा घटना भयो हामी तपाईँलाई त्यस ठाउँमा लाँदैछौँ।
कता कस्तो अवस्थामा चाहिँ कति दिनसम्म राखिएको रहेछ?
यहाँ दाउरामा यस्तोमा राखेको थिएँ।
एहे, यो चाहिँ कसको घर हो?
यो हाम्रो होमनाथ कुइकेल,
यहाँ कोही बस्नुहुन्न?
यहाँ लाटालाटीहरू छन् होइन।
हजुर।
अब त्यहाँ मम्मीहरू हुनुहुन्छ, साथीकै मम्मी, अरू त खासै कोही पनि बस्नुहुन्न, बुढी हजुरआमा।
ए भनेपछि अहिले जसको चाहिँ श्रीमतीको कुटाइबाट मृत्यु भयो त्यही ठाउँमा जानु त दाजु, जानु त तपाईँ त।
हजुर हजुर, यहाँ छोपेर राखेको। म जानु
गएर देखाइदिनु है। ए यही ठाउँमा चाहिँ
यहीँबाट। हजुर हजुर, यहाँबाट निकालेको।
3 दिनसम्म यहीँ थियो।
3-4 दिन।
3-4 दिनसम्म। ए यता कतै ब्लडको छिटाहरू छ कि छैन?
ब्लडहरू अब यहाँ हिजो प्रहरीहरू आएर सर्टमा पनि ब्लड भेट्नु पऱ्यो होइन।
सर्ट चाहिँ कहाँ रहेछ?
सर्ट चाहिँ म हिजो अलिकति ढिला भएँ, प्रहरीहरू आइसक्दा यहाँबाट लिएर गइसक्नु भएको थियो।
हजुर
अब यतै कता कता हो, अब यो पनि के हो, अब यो पनि थाहा छैन, दागी छ।
हजुर।
अब यो
ए अनि जस्तै उहाँको घर त धेरै टाढो रहेछ, यहाँ चाहिँ के गर्नु आएको रहेछन् उहाँ चाहिँ टेकबहादुर चाहिँ?
यो त होइन, यो के हो, यो
यहाँ त भाडामा बस्न होला नि, यहाँ बस्नुहुन्थ्यो।
ए उहाँहरू नै यहीँ
यहाँ बसोबासो गर्नुहुन्थ्यो उहाँले।
यहीँ बसोबास गर्नुहुन्थ्यो।
बस्नुहुन्थ्यो। एहे भनेपछि चाहिँ यहाँनिर चाहिँ उहाँलाई 3 दिनसम्म यहीँनिर रह्यो।
हजुर,
अनि त्यसपछिबाट चाहिँ कसले निकाल्नु भएछ बाहिर?
बाहिर खोइ अब सुन्नमा आएको त्यो फुयाल अरे होइन, फुयाल दाइले निकालिदिनु भएको भन्ने कुरो चाहिँ आयो, मैले सुनेको कुरो है।
हजुर।
अब यो चाहिँ मैले
के दिदी,
टेकबहादुर र
त उहाँलाई भेटेको एकैचोटि हेल्पपोस्टमा भेटेको थिएँ, अचेत अवस्थामा हुनुहुन्थ्यो, अचेत अवस्थामा भेटेको थिएँ।
हजुर।
अब मनले पनि मानेन, अब एकचोटि चाहिँ ट्राई गरौँ न, सबैजना बरु साथीभाइ मिलेर पैसै उठाएर भए पनि एकचोटि उपचार चाहिँ गरौँ न भन्ने कुरो आयो।
त्योभन्दा अगाडि पनि हामीले त पैसा कलेक्सन गरेको हो।
उहाँको श्रीमतीले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने होइन, घरमै लगेर म रेखदेख गर्छु भन्दै हुनुहुन्थ्यो।
ए भनेपछि उहाँहरू चाहिँ यहाँनिर बुढाबुढी भाडामा बस्दै आएका थिए।
हजुर, यहीँ बस्नुहुन्थ्यो।
उहाँलाई चाहिँ यहाँनिर कुटपिट गरेर यसरी दाउराको थुप्रोमा राखिएछ है।
हजुर हजुर हजुर, यहीँ राखेको भन्ने कुरो आयो।
जस्तै यहाँनिर कुटपिट गर्दा यता नजिकको अरू कसैले सुन्नु भएन है?
त्यो चाहिँ थाहा भएन, मैले त 4 दिन कि 5 दिन पछाडि मात्रै थाहा पाएको, त्यो पनि हेल्पपोस्ट आमालाई लिएर जाँदाखेरि मैले त्यहाँ देखेको।
तपाईँहरूको घर चाहिँ कता हो दिदी?
यही हो, केही सुनिनँ।
तपाईँहरूले केही सुन्नुभयो? अलिकति बोलिदिनुहुन्छ?
बोल्नु न आउनु दिदी, डराउने कुरै छैन नि होइन।
डराउनु त किन डराउनु?
जस्तै तपाईँले यो घटना कहिले थाहा पाउनुभयो?
हामीले कि यो भाउजूले चाहिँ एक दुई दिन रक्सी खान छोड्नु भएको थियो।
हजुर हजुर हजुर
अनि माता औँसीको दिन आमाको मुख हेर्न जाने भन्नुभयो उहाँहरू होइन।
अच्छा मान्छे कतिमा पढ्थ्यो?
अनि उहाँहरू दाइले पनि खाएको थिएन, भाउजूले पनि खाएको थिएन त्यो दिन।
यहाँ हरिपुर हो आमा खोइ।
माता औँसीको मुख हेर्न जाँदाखेरि उहाँनिर गएर आउँदाखेरि भाउजू मात्रै आउनुभयो। दाइ त मातेर लडेर खुन पक्ष भएर हेर्नु न बहिनी, मातेर उहीँ छोडेर आएको, भरे एउटा घरमा सुताएको छु, भरे लिन जानुपर्ने भन्नुभयो। अनि भने पछाडि भाउजू आउनुभयो, गर्नुभयो, बेलुकादेखि भाउजूले पनि खानुभयो।
हजुर।
अनि दाइ चाहिँ धेरै मातेपछि अरू बेला पनि त्यो कुनामा गएर बस्ने मान्छे, बुझ्नु भएन, अरू बेला पनि बारम्बार देखेको मैले होइन।
ए अरू बेला पनि
अनि भाउजूलाई चाहिँ हामीले त्यो बुढी भएको आमाले चामल सामल ल्याइदिनुहुन्थ्यो, खाना छोड्नु भएको थियो। मेरो साथी र मैले गएर दुध डेरीमा काम पनि लगाइदिएको थियो। अब म आउँदिनँ पनि थियो होला, भाउजू तपाईँ आज काममा जानु भएन भनेर 8 गते म आउँदा 7 गतेको भोलिपल्ट दाइलाई त्यहाँ देखेँ, अरू बेलाको जस्तै मातेर बस्नुभएको होला दाइ सायद होइन।
हजुर। हजुर।
अनि भाउजू पनि मातेर फिटान भएर सुत्नुभएको छ।
अँ
अनि त्यसो भएपछि म गएँ, गएर भोलिपल्ट पनि आउँदा भाउजू मातिरहने होइन, मातिरहने।
अँ
म गएँ, दाइलाई याद गरिनँ मैले। अनि गए पछाडि पर्सिपल्टको दिन त दाइ त्यहीँनेरि हुनुहुन्छ। अब निस्किनु भयो निस्किनु भएन त्यो हामीलाई थाहा भएन, देखिनौँ हामीले होइन।
हजुर।
अनि नदेखेपछि मैले लु अब भाउजू के हो भनेर भन्दाखेरि भाउजू फिटान। अनि बल्ल बल्ल गरेर उठाएर भाउजूले मान्छे बोलाएर अनि त्यहाँबाट निकालेर लगेको।
अँ
दाजु जस्तो पोजिसनमा यस्तो पोजिसनमा बसिरहनु भएको होइन। अनि निकालेको, कुटपिट गरेको हामीले यहाँ सुनेनौँ देखिनौँ होइन।
हजुर हजुर।
अरू बेला पनि कुटपिट गरेको हामीले देखिनौँ। उहाँको आमाले चाहिँ कहीँ बस्न पाएनन्, उता जङ्गलमा बस्यो भने पनि सर्पहरूले टोकेर मर्छन् भनेर म पनि थिइनँ, मेरो बुवासँग पुरा रिक्वेस्ट गरेर रोएर होइन राखिदिनु भनेर राख्नुभएको रहेछ घर।
अँ ए यो चाहिँ तपाईँहरूको घर भाडामा बसेका उहाँहरू त्यत्तिकै?
अनि यस्तो भाडा लिएको होइन, त्यत्तिकै बस्नुभएको, त्यत्तिकै दिएको हामीले, फ्रीमै बस्न दिएको।
ए फ्रीमै बस्नु दिनुभएको। अँ अँ
अनि नखाँदा भनेको काम धन्दा पनि यता उता बढार कुढार होइन त्यस्तो राम्ररी गर्नुभयो।
अँ
अनि लु न त बुढी भएकी आमाले किन उयो गर्ने, के अरे गएर त्यहाँ काम गर्नु होइन, बिहान 1 घन्टा बेलुका 1 घन्टा दुध डेरीमा त्यहाँनिर लगाइदिएको थियो, गर्दै हुनुहुन्थ्यो। त्यस पछाडि कहाँ गएर के भयो, कहाँ कुट्नुभयो, के गर्नुभयो हामीलाई केही थाहा छैन।
ए भनेपछि मुन्ना भन्ने तपाईँ नै हो?
हजुर,
ए अनि तपाईँले चाहिँ उहाँको मान्छेलाई जबरजस्ती जिम्माली जिम्माली भन्नुभयो अरे नि त?
जबरजस्ती होइन, यस्तो भयो सुन्नु ल।
हजुर हजुर
म र यहाँ म मेरो श्रीमान उता डेरा छ नि त हाम्रो, सिक्किम जानुभएको थियो।
हजुर हजुर अँ हजुर
अनि म घरमै सुतेँ, घरमा सुतेर आउँदा एउटा झोलामा डोरी झुन्डेर मर्नको लागि हालेको, अनि श्रीमतीले।
अँ ए अँ उहाँको श्रीमती चाहिँ?
अनि मैले आएर खै गरेँ नि के गर्न खोज्नुभएको भनेपछि अनि म त अब मर्छु, मलाई यस्तो यस्तो भयो, अब म बाँचेर के गर्नु, तपाईँहरूको घरलाई म असर गर्दिनँ, म जङ्गलमा गएर मर्छु भनेपछि हामी भन्न जानु कि नजानु?
ए तपाईँले चाहिँ घाइतेलाई भनेको होइन, यता अर्को उहाँको बुहारीलाई चाहिँ जिम्मा लिनु है, याद गर्नु है भन्नुभएको?
उहाँको परिवारलाई गएर भनेको।
अँ
पहिले मैले यहाँ रवि दाईलाई भने होइन, यहाँ गाउँमा सुनाएँ, सुनाए पछाडि मैले त्यहाँ गएर भन्नु जाइ लाग्यो, मैले भनिदिएँ।
हजुर हजुर हजुर।
अनि उहाँको परिवार उहाँलाई नभनेर कसलाई भन्न जानु, कसले जिम्मा लिन्छ?
भनेपछि त्यो जुन घाइते मान्छे हुनुहुन्थ्यो नि उहाँको श्रीमान, उहाँको त्यो अवस्था देखेर लु है यो बिरामी चाहिँ तपाईँले चाहिँ यो घाइतेलाई चाहिँ जिम्मा लिनुपर्छ है भन्नु चाहिँ भएको होइन, उहाँको श्रीमतीलाई चाहिँ हो।
हजुर, भएको होइन, होइन उहाँको श्रीमतीलाई होइन, उहाँको बुइनी र भाउजू।
ए अँ बहिनी अँ अँ हजुर।
म र यहाँ परतिर दिदी गएका थियौँ, बुइनी र भाउजूलाई भनेको।
ए सुन्नुहोस् न, अनि जस्तै तपाईँले पनि निकाल्नुभयो यहाँबाट निकाल्दाखेरि
अनि भनेर हामी मैले त निकाल्न सक्ने अवस्थै थिएन, रक्सी दङ्गी गनाएको थियो होइन।
देख्नु चाहिँ भयो? अँ अँ
अनि त्यो छोरा मान्छेलाई हामीले उचाल्न सक्छौँ त होइन।
अँ जस देख्नु चाहिँ भयो बाहिर निकालेको?
देखेको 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 निकालेको। अनि मैले नि उहाँको दिदीलाई भन्नुभयो, लु अब यस्तो भयो हस्पिटल लैजाउँ भन, यसको लागि कति गर्नु र, अब यसको लागि अब कति गर्नु हामीले, अब यस्तै मर्छ भने पनि मर्छ भने चन्दा उठाएर भए पनि हस्पिटल लैजाउँ भनेर सुरुमा मैले नि भनेको हो होइन।
ए सुन्नु न, कस्तो थियो अवस्था चाहिँ त्यो दाइको, टेकबहादुर दाइको?
अनि अवस्था त एकदम लल्याक लुलुक थियो।
अँ पुरै चोटै चोट थियो अरे नि त है?
चोटै यस्तामा हाल्दा चाहिँ मैले यस्तामा मात्रै देखेँ होइन, चोट यस्तामा देखेको थिएँ एक ठाउँमा।
हजुर। अँ
अनि मैले अरूले भन्नुहुन्छ सबैजनाले चोटै चोट छ भन्नुभयो, मैले अन्त हेरिनँ, यस्तामा अलिकति थियो होइन।
हजुर। ए हजुर।
अनि त्यहाँबाट यस्तामा चाहिँ मैले देखेको हो।
के छ यो उहाँहरू बसेको ठाउँमा कतिको यसो मान्छेहरू आउने गर्थे केटाहरू?
अहँ, त्यो त हामीले कहिले थाहा पाएनौँ, त्यस्तो थाहा पाउने भए त हामी तुको तु निकालिहाल्थ्यौँ नि।
ए अनि जस्तै उहाँको जस्तै उहाँको श्रीमती चाहिँ त्यस्तो होइन अलिकति अनैतिक काम पनि गरिन्थ्यो अरे बगानतिर उतातिर नर्सरीतिर गएर भन्ने कुरा छ, कहिलेकाहीँ सुन्नुभयो?
हजुर, अह, त्यो त हामीले पछि राखिसकेपछि सुन्नमा आयो होइन, भन्नुभयो यस्तो यस्तो पनि अरे भनेर सुन्नुभयो।
हजुर हजुर।
अनि मैले भने हजुरआमालाई नै भने निकालिदिनु भन्दा त्यस्तो हुँदैन, बस्न दिनु भनेर हजुरआमाले भनेपछि छोडिदिएको।
अँ ए भनेपछि जे होस् तपाईँको घरमा चाहिँ उहाँहरू बस्दै आउनुभएको रहेछ।
हजुर हजुर
अहिले त श्रीमतीले नै कुटेर मारेको हो भन्ने कुरा चाहिँ होइन प्रहरीकोमा बयान दिएछ।
हजुर हजुर,
उहाँले त्यति साह्रो कुटेर गर्न सक्छ त?
त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ के गर्नुभयो, कुट्नुहुन्थ्यो कि हुन्न थियो कि के गर्नुहुन्थ्यो त्यो चाहिँ थाहा छैन।
होइन, तपाईँको अन्दाजमा चाहिँ के जस्तो लाग्छ?
म त केही भन्नै सक्दिनँ, के गर्नुभयो थाहा छैन, हामीले चाहिँ कुटेको कहिल्यै देखिनौँ।
हजुर। अँ त्यही त, यो त अचम्मैको घटना भयो है।
हजुर हजुर
उहाँको गोप्य अङ्गमा पनि एकदमै प्रहार गरिएको रहेछ है।
हजुर हजुर
उहाँको गोप्य अङ्गमा चाहिँ एकदमै सुन्निएर एकदम ठुलो भएको रहेछ, एकदमै टाउकोमा पनि 5-6 पल्ट चाहिँ वार भएको रहेछ है।
हजुर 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 हजुर, त्यो चाहिँ मलाई थाहा भएन।
के छ उहाँ आमा चाहिँ घरबेटी हो?
अँ हजुर, होइन होइन होइन, हजुर हजुर,
होइन, तपाईँको आमा होइन? के छ त उहाँको श्रीमतीले नै मारेको रहेछ भने चाहिँ उहाँलाई कस्तो सजाय होस् भन्न चाहनुहुन्छ?
अब जस्तो कानुनले दिन्छ त्यस्तै होस् नि, हामीले के भन्नु होइन र?
तर कस्तो अचम्मै उहाँको श्रीमती 3 दिनसम्म यहाँ पढ्दाखेरि चाहिँ अब अरू बेला जसरी कुना बस्थे त्यही सोचेर चाहिँ तपाईँहरूले याद गर्नु भएन।
अँ, अरू बेला पनि अनि 24 घन्टा भात अन्न नखाने, 24 घन्टा रक्सी खाने,
अँ अँ अरू जस्तो नर्मल मान्छे भएको र यहाँ छटपटिराखेको भए त तपाईँहरू त लगिहाल्नुहुन्थ्यो नि होइन, भनिहाल्नुहुन्थ्यो।
लगिन्थ्यो, त्यो त निकालिन्थ्यो, तर उहाँहरू चाहिँ बाह्रैकाल त्यस्तै हो, बाह्रैकाल राति दिउँसो बिहान जतिखेर पनि त्यत्तिकै हो, मात्ने 24 घन्टा मात्ने हो।
हुन्छ, हस् त, जानकारी दिनुभयो।
हजुर।